भक्तवत्सल भगवान को, एकादशी महारानी को, द्वारिकाधीश भगवान को, नागेश्वर भगवान को। हामी यतिखेर चाहिँ द्वारिकामा स्थित भगवान श्री नागेश्वर ज्योतिर्लिङ्गको पावन दर्शन गर्न जाँदैछौँ र यतिखेर म 5 नम्बर बसमा छु। 5 नम्बर बसका भक्तहरूसँग म कुराकानी गर्दैछु र यहाँहरू सबैलाई पनि हामीले विभिन्न तीर्थहरू परिभ्रमण गराइरहेका छौँ भिडियोको माध्यमबाट। आज द्वारिकाधीश भगवानको पावन चरणकमलमा चौथो दिवसमा हामी छौँ र नागेश्वर भगवानको चरणमा रुद्राभिषेक गर्नको लागि हामी जाँदैछौँ। रुद्राभिषेकको निमित्त जाँदै गर्दाखेरि भक्तहरूसँग केही कुराकानी हामीले गर्न गइरहेका छौँ। राधे राधे।
राधे राधे।
के नाम हजुरको?
मेरो माया काफले हो के तर नागरिकतामा माया कुमारी छ।
आरामै हुनुहुन्छ?
हजुर।
नेपाल कहाँ अरे घर चाहिँ?
मेरो काउसती।
ए ल, के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तहरूलाई?
राम्रो छ, राम्रो छ, सुरक्षित छ यिनी हाम। हजुर।
के नाम हजुरको?
गीता घिमिरे।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
टिभी हेर्ने भक्तहरूलाई के भन्नुहुन्छ?
हामी यहाँ सन्चैसित राम्रोसित हिँडिराखेका छौँ, हाम्रो पिर गर्नु पर्दैन।
एकादशीको फलार खानुभयो?
खायौँ।
ठिकै थियो?
हजुर।
ल, स्वास्थ्य ठिक छ नि हजुरहरूको? यतापट्टि कुराकानी गरौँ। हाम्रो सीताराम संस्कृत माविका पूर्व प्राचार्य आदरणीय पोदराज सर हुनुहुन्छ, साथमा उहाँको धर्मपत्नी हुनुहुन्छ। हामीसँग तीर्थयात्रा क्रममा हुनुहुन्छ र आज त लगभग लगभग उत्तरार्धमा छौँ हामी। कथाको पनि चतुर्थ दिवस भइसक्यो। सर आरामै हुनुहुन्छ नि?
हजुर।
पुरै महात्मा भएर हिँड्नु त धोती लगाएर।
यो अवसर, यो अलौकिक अवसर हजुरकै कृपा हो। त्यसैले दैविक स्वर्गीय अत्यन्त आध्यात्मिक अनुभूति, आनन्दको अनुभूति भइरहेछ। यो हजुरको सङ्कल्प र यो प्रयास र यो व्यवस्थापनको लागि हामी कृतज्ञ छौँ।
बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु। माता चाहिँ ठिक छ नि?
ए असाध्यै ठिक छ, एकदम रमाइलो छ, रमाइलो भयो, आनन्द छ।
हो, रमाइलो भइरहेछ, आनन्द भइरहेछ। खुब आनन्द लुट्नु होला, भक्ति भजन खुब गर्नु होला। माताजी राधे राधे। हाम्रो माताजीको नाम हो गौरी माया विश्वकर्मा र हजुरको नाम चाहिँ
मेरो नाम टेकबहादुर हो, टेकबहादुर विश्वकर्मा।
टेकबहादुर विश्वकर्मा र गौरी माया विश्वकर्मा। आरामै हुनुहुन्छ?
आरामै हजुर, ठिकै छ हजुर, सन्चै
के छ खबर?
एकदम ठिक छ।
छौँ, खुसी छौँ। आज
भक्ति भजनमा मन लाग्दैछ?
3 वर्षको प्रतिज्ञा हजुरले सम्पत्ति दिनुभएको छ, यसैमा धेरै धेरै खुसी।
लाग्यो, आज पाइयो 3 वर्षमा। चार धाममा पनि धेरै कोसिस गऱ्यौँ पाएन।
सबभन्दा ठुलो सम्पत्ति भगवानको भक्ति भजन।
हजुर हजुर हजुर, चार धाममा पनि धेरै प्रयास गऱ्यौँ पाइएन, जुरेको रहन्छ अहिले द्वारिका आएर 3 दिन मात्रै हिँडेको महाराज। हामी 3 दिनको निर्णय छोराछोरीले टिकट काटिदिइहालेछन्, जानु आमा बुवा गुनासो भयो भनेर अनि ल भनेर हिँड्यो।
ए अच्छा,
यो पाइने रहेछ, जुराउनु भएको रहेछ, हामीलाई गर्नु बोलाउनु।
भगवानले कृपा गर्नुभयो, द्वारिकाधीशमा हिजो सोमनाथको दर्शन भयो, कति आनन्द आयो होइन?
हजुर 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 हजुर, बोलाउनु भएछ।
र साँच्चै भन्ने भने भगवानले बहुत कृपा गर्नुभएको छ, अपूर्व भगवत कृपा हामीलाई प्राप्त भइरहेको छ।
हजुर।
यतापट्टि हुनुहुन्छ हाम्रो खगराज आचार्यजी र के नाम रे?
सीता आचार्य।
सीता आचार्य।
राधे राधे।
राधे राधे।
के छ अनुभव भन्नुहोस्?
अब अनुभव भन्नुपर्दाखेरि त अत्यन्त चाहिँ सौहार्दपूर्ण वातावरणमा हामीले चाहिँ भगवत कृपा प्राप्त गर्दै यो चाहिँ द्वारिकाधीश भगवानको चाहिँ धाम दर्शनको लागि हामी आएका छौँ र महाराजजीको चाहिँ सङ्कल्प र भगवानको कृपाले अब यो चाहिँ सामूहिक यो चाहिँ तीर्थयात्रा अत्यन्त अलौकिक भएको छ। किनभने हामी सानो समूहमा हिँड्दाखेरि अथवा चाहिँ हामीले नजानेका ठाउँहरू थुप्रै हुन सक्छन्, जान नसक्ने ठाउँहरू थुप्रै हुन सक्छन्, तर यो सामूहिक रूपमा चाहिँ अलिकति जानेको मान्छेको आडमा अथवा भरपर्दो मान्छेहरूको आडमा चाहिँ तीर्थयात्रा गर्दाखेरि चाहिँ अत्यन्त हामीलाई चाहिँ निकै सहज भएको छ र चाहिँ यो मानव जीवनको चाहिँ गर्नै पर्ने चाहिँ कर्महरूमध्ये चाहिँ यो तीर्थयात्रा को क्रममा हामी छौँ। हामी धेरै आनन्दित भएका छौँ अहिलेको समयमा। र।
हजुरको चाहिँ के छ अनुभव?
मेरो अनुभव एकदम ठिक छ। राधे राधे सबैजनालाई। यहाँ आउनै पर्ने ठाउँ रहेछ, सबैजना भक्तहरू आउनु होला यहाँ।
कति माला जप गर्नुभयो आज?
माला त अब 3 माला त उयो गरेर गनेर, नत्र त्यत्तिकै।
हो, कति पुग्छ पुग्छ अखण्ड।
हजुर, अखण्ड।
विशेष सम्मान छ। सबै भक्तहरू रमाउनु भएको छ। 5 नम्बर बसमा आउन बिर्सेको रहेछु मैले, धन्न छुटेको। अहिले चाहिँ 5 नम्बर बसमा हामी आनन्द लिइरहेका छौँ। राधे राधे हजुर।
राधे राधे गुरु, राधे राधे। मेरो नाम रत्न कुमारी विश्वकर्मा। मलाई पहिले नि म आएको अहिले 3 वर्ष भयो।
मलाई साह्रै यतापट्टि मन फर्केको थियो। पहिले म ओम शान्तिमा थिएँ। ओम शान्तिमा हुँदा मैले 8 वर्ष मासु छोडेको थिएँ। 8 वर्ष पछाडि छोरीको परलक भयो, घरमा झुन्डिएर, त्यहाँबाट बुढाको परलक भयो। अनि श्रीमानले भन्नुभयो मासु खाउँ दुईजना बाँचुन्जेल त भने भन्नुभएको थियो। त्यहाँबाट उहाँको परलक भयो विदेशबाट आएको 2 वर्षभित्रमा। अनि अहिले चाहिँ अब मलाई धेरै मनमा यतै आउने मन लागेर म आइरहेको छु। म राम्रो छ मलाई पहिले नै एकदम युटिभीमा राति पनि निन्द्रामा छोडेपछि टिभी खोलो हजुरलाई नै हेरो, हामीलाई ठुलो आशा ठुलो भरोसा। अब हामी हजुरकै भक्त भयौँ, हजुरको भक्त पनि भयौँ र भगवान्को भक्त कृष्णजीको भक्त पनि भयौँ हामी।
विशेष सम्मान छ माताजीलाई। यात्रा आनन्ददायक भएको छ नि?
आनन्द आनन्द आनन्द, धेरै आनन्द। म मेरो घटना चाहिँ के हजुरलाई सुनाउँछु, हाँस्नु पनि हुन्छ होला। चार धाममा जाँदाखेरि हजुर घोडामा चढेर जानुभयो। घोडामा चढेपछि गुरु त घोडामा चढ्नु भने म नि चढ्छु नि भनेर चढ्यौँ हामी सबैजना। अन्तिम बाटोमा पुगेपछि घोडाले लडायो मलाई, घोडाले लडायो, लडायो टाँगा मुनि परेँ।
हो र?
त्यहाँबाट अर्को घोडा चेन्ज गरेर म चढेर गएँ। माथि गएपछि पूजा पाठ सबै कुरा गरिसकेपछि धेरै मलाई के अरे यो मन पनि डराएको हो कि, अनि अब आलस्य भएँ म। अनि त्यहाँबाट डोका बोकेर झरेँ तल, तल झरेपछि हजुर बाटोमा छेकेर बस्नुभएको रहेछ। त्यहाँबाट पनि हामी आयौँ र बाटोमा रोकिएर बस्यौँ र हामी सबैजना बाँचेर त्यसमा त हाम्रो परिवार अब यो बाटोमा लाग्ने परिवार, हाम्रो परिवार कुनै सकुशल निक्लेर त्यहाँबाट आयौँ। त्यो धेरै खुसी लागेको थियो, त्यो कुरा भन्न साह्रै खुसी लागेको थियो मलाई। अनि मैले उहाँ गएर पनि मेरो साथीभाइहरूलाई, साथीभाइ हो यसरी हिँड्नुपर्छ, घुम्नुपर्छ, आफ्नो निस्ध्यान हो। मर्ने ठाउँमा गएका थियौँ तर हामी बाँचेर गुरुले बचाएर लिएर आउनुभयो। जाउँ भन्दै भन्यौँ, टेरेको छैन। अब एक दुईवटा एक दुईवटा गरेर एक एकजना एक एकजना गरेर हजुर भएको ठाउँमा मिलाउन ल्याउँछौँ, कृष्ण भगवान् ठाउँमा मिलाउन सक्छौँ कि भन्ने आशा छ।
विशेष विशेष सम्मान छ। आफ्नो अनुभूति पनि सुनाउनु भयो, चारधाम तीर्थयात्रा गर्दाखेरि भएका अनुभूति पनि श्रवण गराउनु भयो। राधे राधे।
राधे राधे।
खै त कार्ड
ल हजुरसित तीर्थ गर्न पाएको हुनाले हामीलाई धेरै खुसी लागेको छ।
मन्त्र जप गर्दै हुनुहुन्छ अब?
जप गर्दैछु। ल।
विशेष सम्मान छ हजुरको।
हजुर, मेरो नाम मदन कुमारी प्रधान।
के नाम हो?
मैले तपाईँको टिभीमा चार ज्योतिर्लिङ्गको दर्शन हुन्छ भन्ने तपाईँहरूको त्यो उसमा देखेपछि हामीहरू बुढाबुढी बहिनीलाई जाऊँ भनेर आएको हो। खुसी लाग्यो, राम्रो लागेछ, आनन्द लागेछ।
जय जय होस्, सबैको जय होस्, कल्याण होस्। राधे राधे। सुत्नु भएको छ आमा चाहिँ। के छ खबर माताजी?
राधे राधे। राम्रो छ। मैले हजुरलाई म एक फेर यहाँ हामीहरूले महाराजले ल्याउने भन्दा नि उहाँबाट हामी 500 जनाको टिकट थियो र मेरो तर्फबाट महाराजले नआउने भनेको हुनाले अहिले इच्छा पुरा गरिदिनु भयो कृपाल महाराजले।
विशेष विशेष सम्मान छ।
500 जनाको टिकट क्यान्सल, उहाँबाट नआउनु भन्यो महाराजले, कोही नै आयो नेपाल।
हो,
म त्यो कुरा पछि भन्छु।
विशेष सम्मान छ। राधे राधे। श्याम सुन्दर भगवान को, कृष्ण कन्हैया लाल को, नागेश्वर भगवान को।
जय जय।
शिव हर हर गंगा जल निर्मल, शिव हर हर गंगा जल निर्मल, शिव
शिव हर हर गंगा जल निर्मल, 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 शिव हर हर गंगा जल निर्मल।
श्री शङ्कर भोलेनाथ को। आराम हुनुहुन्छ बुवा?
हजुर आरामै छु।
के नाम हजुरको?
मेरो केदार बहादुर केसी।
केदार बहादुर केसी। हजुरको नाम?
मेरो ईश्वरी प्रधान हजुर, म एउटै जिल्लावासी। हजुरको चाहिँ प्यारो आह्वान टिभीमा देखेपछि म हक्कानेर गएर चाहिँ लास्ट 5 नम्बर सिट बलबल पारेर लिएको छु। हजुरको त्यो आह्वानको ले गर्दाखेरि मैले चार ज्योतिर्लिङ्ग र द्वारका मैले दर्शन गर्न पाएँ। त्यहाँ म बहुत खुसी छु।
खुसी हुनुहुन्छ? रमाइलो भइरहेको छ होइन? राधे राधे।
राधे राधे।
के छ खबर?
एकदम ठिक छ, एकदम राम्रो।
ठिक छ, स्वास्थ्य राम्रो छ? हजुरको
हजुरको ठिक छ, मेरो ठिक छ।
ठिक छ? भजन गाउने?
मेरो स्वर
स्वर बिग्रा, स्वर बिग्रा छ अरे रुक्मणी आमाको चाहिँ विशेष सम्मान छ। र यतापट्टि चाहिँ बुवा के नाम?
हरिशङ्कर कोइराला।
हरिशङ्कर कोइराला। आराम हुनुहुन्छ बुवा?
आराम हुन्छ एकदम, स्वास्थ्य ठिक छ, सबै एकदम खुसी छु।
स्वास्थ्य ठिक छ?
महाराजले चाहिँ आफ्नो छोराछोरी बाआमा जस्तै गरी चाहिँ सबैलाई चाहिँ तीर्थ घुमाउनु भएको छ। आफ्नो ठाउँ ठाउँमा चाहिँ कुन कुन के के गर्नुपर्ने त्यो सबै गर्नुभएको छ। हामी ढुक्क छौँ, आनन्द छौँ अहिलेसम्म। राधे राधे।
जय जय होस्। यताबाट चाहिँ यशोदा भण्डारी, यशोदा भण्डारी आमा हुनुहुन्छ, मेरो सासु आमा हुनुहुन्छ।
राधे राधे।
तीर्थयात्रामा आउनु भएको छ। पहिले पहिले चाहिँ उल्टी पुल्टी गर्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ गर्नु भएको छैन, आनन्द हुनुहुन्छ। उल्टी भएन यसपटक है, आरामले।
भयो अहिले आरामले खुसीसँग आएछु, रमाइलो भएछ। त्यही त नि, खुसी रमाइलो छ। रमाइलो लागिराख्यो।
के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तहरूलाई?
तिमीहरू सबैजना तीर्थयात्रा आउनुहोस्, रमाइलो हुन्छ, धर्म हुन्छ, सबै हुन्छ।
हो बुवा ठिक हुनुहुन्छ नि? बुवा एकदम ठिक हुनुहुन्छ, 100% ठिक हुनुहुन्छ, किनभने मसँग सँगै हुनुहुन्छ, मलाई सबै कुरा थाहा छ। त्यस कारणले बुवासँग खासै कुराकानी मैले गरिनँ, त्यस कारणले मसँगै छु बुवासँग। विशेष सम्मान छ बुवालाई। मेरो सासु आमा र ससुरा बुवा हुनुहुन्छ। यतापट्टि चाहिँ गोविन्दराज आचार्य तुलसीपुर दाङबाट। बुवा सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
हजुरलाई सन्चो भएन क्या?
होइन, म आरामै छु गुरु।
मास्क किन?
यो लिएर आउँछ हजुर, अलिकति सँग हुन्छ
एलर्जी छ? ए गोविन्द प्रसाद दाहाल ठिकै हुनुहुन्छ नि?
ठिकै छ।
ल स्वास्थ्य ख्याल गर्नु है। राधे राधे।
राधे राधे।
आमाको नाम हो सीतादेवी राई। सीतादेवी राई सन्चै हुनुहुन्छ आमा?
हजुर सीतादेवी, म सन्चै छु, अलि घाँटीलाई अलि समस्या भयो मात्रै हो।
तातो पानी खानु पऱ्यो नि त।
हजुर।
के छ खबर?
म ठिक छु।
चस्मा कति राम्रो हो?
आमामा चस्मा त एकदम
उहाँले यति मिठो भजन गाउनुहुन्छ नि, उहाँको भजन सुनाउ ल, भजन गाउनु।
म त कस्तो हे श्री कृष्ण गोविन्द रे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द रे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द रे मुरारे हे नाथ नारायण वासुदेव।
भक्त भगवानको
जय।
के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्त?
मलाई त यसपालि झन्डै आउनु नपाएको, म त रोएको रोइ गरेर मैले 2-1 गते टिकट काटेको बल्ल बल्ल।
1 गते टिकट काटेर 3 गते हिँड्नुभयो
अनि म त रोएको बुढोसँग त, अनि मुटु पनि यस्तो भयो कि भ्याट भ्याट बुढो त अनि कराउनु हुन्थ्यो कति हिँडेको भन्नु र पहिला चाहिँ नजाने भन्नु।
हो? बुढाले के भन्नुभयो?
मलाई त खबरै भएन, झन् झन् 3 गते आएपछि यो मेरो प्रेसर नि बढेछ, यो मुटु ढक्क फुल्ने, सास फेर्न गाह्रो भएको त भयो है। अनि त्यो भएपछि चाहिँ अनि मलाई यस्तो भयो के भयो भनेपछि बुढो चुप लाग्नुभयो, म टिकट काट्नु गइहालेँ।
रमाइलो भएछ, आनन्द भएछ नि?
एकदम भगवान्ले कृपा
यो गते आउनु। यसपटक त विशेष विशेष आनन्द आइरहेको छ, बहुत रमाइलो भइरहेको छ, किनभने लामो यात्रा पनि छ र लामो दूरी पनि, धेरै दर्शन पनि लगभग 4 ज्योतिर्लिङ्ग भनेको थियो, 5-6 वटा ज्योतिर्लिङ्ग दर्शन हुने भयो
आउँदै गएर आउनु पाएको छु, भगवान्ले कृपा गरेर पो आउनु पाइन्छ त।
र विशेष सम्मान छ। यतापट्टि मेरो आमा ठुली आमा हुनुहुन्छ, भूमादेवी भट्टराई, मेरो ठुली आमा हुनुहुन्छ काठमाडौँबाट।
भूमादेवी भट्टराई।
आमा कस्तो भइरहेछ?
ठिक छ, रमाइलो लाखा बाबु, यत्तिकै स्वास्थ्य यत्तिकै भएदेखि अब फेरि अर्को ठाउँ कहाँ लाने हो, लैजाने हो, जाने हो,
खर्च वर्च पनि पुग्न पऱ्यो नि।
ए पुर्याउने हो, पुर्याउँछन् भगवान्ले, ए भगवान्ले पुर्याउँछ।
मेरो ठुली आमा
म रामेश्वर जानु लाउँदाखेरि अहिले भनेको छु रामेश्वर जाने हो म, मलाई रामेश्वर जाने धोको छ, मलाई लैजानु पर्छ।
चाहिँ
बाबुसित
बेलामै अस्ट्रेलियामा गएर वर्षौँसम्म त्यहाँ कर्म गरेर, त्याग तपस्या गरेर आजभन्दा कति वर्ष ठुली आमा?
भयो बाबु 30 वर्षभन्दा बढी भयो।
30 वर्षभन्दा पहिल्यै अस्ट्रेलिया गएर त्यहाँ दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर अनि त्यसपछि गएर आफ्ना सन्तान छोराछोरीलाई पढाउने, हुर्काउने, योग्य बनाउने, ठाउँमा पुर्याउने सबै कुरा सकेर अब सेवानिवृत्त भएर वैष्णव भएर चाहिँ अब साधना भक्ति भजनमा हुनुहुन्छ।
अब भगवान् सबै जति थोक जेसुकै भए पनि भगवान् हुन्, भगवान्का पछि पछि लाएर हिँड्ने हो। बाबुसित जाने भनेपछि मलाई जहाँ जानु भने छोराछोरीले पठाउँछन्। बाबुले के भनेको अस्ट्रेलियाबाट जानु आमा जानु, भाइसित जाने भनेपछि जानु भने अरूसित बा पठाउँदैनन्। भनेपछि अब फेरि अर्को ठाउँमा नगएको ठाउँमा जाँदाखेरि म जाने हो। यत्तिकै स्वास्थ्य यत्तिकै भयो भने अब भगवान्का पछि लाएर हिँड्ने हो बाबु।
विशेष सम्मान छ मेरो ठुली आमालाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो ठुलो मामाको छोरी दिदी, नाम के रे?
कृष्ण।
कृष्ण। फर्के कृष्ण पाण्डे।
पाण्डे कृष्णदेव
थर सोध्दै गर्दाखेरि ठुली आमाको छोरो छोरी भन्नुहुन्छ, थर सोध्नु भन्नु होला। मेरो माउले चाहिँ सापकोटा हो, तर विवाह कुन थरमा भयो भन्ने कुरा थाहा नभएर पाण्डे हुनुहुँदो रहेछ।
पाण्डे पाण्डे
विशेष सम्मान छ। आरामै छ नि?
आरामै छ।
उहाँ पनि मरेर बाँचेको मान्छे हो, एकदमै ठुलो एक्सिडेन्टमा परेर त्यसपछि आशै मेटेका थियौँ, तर भगवान्ले बचाएर आज वैष्णव भएर भक्ति
यहाँ आउन लेखेर रहेछ र भगवान्ले बचाएका मलाई
खुसी छु अहिले मेरो जिन्दगीमा सबै गुरुहरूका साथमा आउन पाउँदाखेरि अन्धकारबाट उज्यालोतिर आए जस्तो मलाई भएको छ। मेरो जीवन सफल भए जस्तो भएको छ मलाई। म बेसरी खुसी छु, ठिक छु।
वैष्णव हुनुभएको छ, भगवान्को भक्त हुनुहुन्छ। सम्बन्धले चाहिँ मेरो दिदी हो, अब अहिले आएर चाहिँ चेली पनि, दुईवटा सम्बन्ध छन्, विशेष सम्मान छ। मेरो ठुली आमा पनि एकदमै मृत्युको मुखमै पुगेर फर्किनु भएको हो, क्यान्सर भएर एकदम आश मेटेको अवस्थामा, पुरै कपाल त केही पनि थिएन, केही पनि थिएन। हामी सबैले आश मारेको हो,
म दर्शन गर्न हिँड्दाखेरि बाबु के भनेको छु भने मलाई त भगवान्ले यहाँ ल्याउँदो रहेछ र मलाई बचाउनु भएको रहेछ भनेको छु। अहिले त म जुन मन्दिरमा गएँ नि त्यही भनेको छु। म गएको भए त गइहाल्थेँ नि, यहाँ म कहाँ आउन पाउँथेँ र। मलाई यहाँ आउन रहेछ र भगवान्ले बचाउनु भएको रहेछ।
सबैले आश मारेका हुन्, तर भगवान्ले बचाएर यसरी दर्शन गर्नको लागि लिएर आउनुभएको छ। विशेष सम्मान छ ठुली आमालाई। के नाम हजुरको?
मेरो श्यामु हमाल।
श्यामु हमाल। हजुरको कस्तो भइरहेछ भन्नुहोस् त यात्रा?
सुनिल लामा। हजुर, अब हामीलाई चाहिँ यो उसले यो डिप टिभी टेलिभिजन हेर्ने अनि मलाई भन्यो, अनि यो जानुपर्छ भन्दाखेरि कहाँ हो के हो कसो लागेको थियो।
हजुर
तर हामी आयौँ, आएपछि यति रमाइलो भएको छ। हामी त फर्स्ट टाइम आएको हुनाले के गर्ने कसो गर्ने अलिक थाहा भएन, तर बिस्तारै सिक्दैछौँ। ए अरू म अरू जति मेरो साथीहरू छन्, मेरो उमेरका रिटायर भएका आर्मीका भए, पुलिसका भए, युएनका भए, उहाँहरू सबैलाई इन्करेज गर्छु, आऊ यस्तोमा आऊ, अहिले धर्मकर्म कमाऊ, गुरुजीको एकदम पक्षमा बसेर।
हजुर, हामी वर्षमा दुईटा या तिनवटा यात्रा गर्छौँ, धेरै गर्दैनौँ।
हजुर, म साथीहरूलाई पनि भन्छु, भयो भने मिल्यो भने फेरि पनि आउँछौँ।
हजुर हजुर,
हजुर, हामी खुसी लाग्छ।
जय जय। हजुर के भन्न चाहनुहुन्छ?
हजुर, सब एकदम राम्रो छ भन्न चाहन्छु। खुसी, एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि?
हजुर, मेरो चाहिँ इच्छा हो यो।
ल, विशेष सम्मान। दीप टेलिभिजन हेर्ने गर्नुहुन्छ?
हजुर, हजुरलाई फलो गर्छु म त्यहाँ हेरेर।
विशेष सम्मान छ। अब यतापट्टि चाहिँ मेरो दिदी हुनुहुन्छ। मेरो दिदी चाहिँ मैले भागमा पाएको दिदी हो। अब धेरै कुरा त भन्न भएन टेलिभिजनमा, तर मैले मेरो भागमा पर्नु आएको दिदी हुनुहुन्छ। मलाई अति माया गर्नुहुन्छ, बहुत माया गर्नुहुन्छ। बाँकी कुरा पछि भन्दै गरौँला नि दिदी। सन्चै हुनुहुन्छ नि?
हुन्छ बाबु, सन्चै छु बाबु, म खुसी छु, सन्चै छु। भाइसित हिँड्न पाउँदा मलाई स्वर्ग जो यही छ वैकुण्ठ जस्तो लाग्छ।
हो, रमाइलो भएको छ।
अति खुसी छु, रमाइलो भएको छ। फेरि पनि जान पाऊँ भगवान् भनेको छु, भगवान् भनेको छु, हे गोविन्द गोपाल।
भगवान् फेरि पनि हिँड्न पाइयोस्। भान्जी डराएर फेरि भान्जीले अस्ट्रेलियाबाट फोन गराइ गरे हुनुहुन्थ्यो, आमालाई लान पठाउन सकिन्छ कि सकिन्न मामा, कस्तो हुन्छ यात्रा, गाह्रो त हुन्न मम्मीलाई भनेर भने हुनुहुन्थ्यो।
हजुर सबैले भनेको थिएँ, भिनाजुले पनि पहिला पठाउनु हो, पछि गाह्रो हुन्छ क्या हो भाइ हेरेर नजाऊ भन्नु हो। लास्ट टाइम अल्पत्र पऱ्यो, फेरि पनि सबैले भगवान्ले बोलाउनु भयो, मलाई शक्ति दिनुभयो, छोराछोरी सबैले पठाए फेरि।
भगवान्ले बोलाउनु भयो कि?
अनि आएँ, मलाई केही भए पनि छैन, खुसी छु, आनन्दले भाइहरूसित हाँसेर हिँड्न पाइछु। यस्तो स्वर्ग फेरि पनि आओस्, फेरि पनि हिँड्न पाऊँ भगवान्, अरू अरू तीर्थ पनि जान पाऊँ। चारधाम गएको उत्तराखण्ड बद्री केदारनाथ रमाइलो सुरुमै गएको भाइसँग साह्रै आनन्दसित गएर आइयो।
पहिले सुरुमै कति आनन्द भयो थियो है दिदी? जय जय होस् दिदी। अब उहाँ आमासँग कुराकानी गर्छु म। आमा के नाम रे हजुरको?
ल हुन्छ।
हजुर, मेरो देवी भण्डारी।
पोखराबाट हुनुहुन्छ माताजी, अत्यन्त साधक हुनुहुन्छ, भगवान्को भक्त हुनुहुन्छ। यात्रामा रमाइलो भइरहेछ, आनन्द भइरह,
रमाइलो भएको छ, रमाइलो भयो।
के भन्न चाहनुहुन्छ?
खोइ के त्यसो भन्ने खासै कुरा त केही छैन।
राधे राधे भन्नु।
सबैलाई राधे राधे। पोखराबाट म मात्रै, छोराले एक्लै हुनुहुन्छ, जानुहुन्छ र मम्मी भनेर भन्दै थिएँ। अनि सबै साथी हुनुहुन्छ, गइराखेको साथी, केही हुँदैन भनेर आएँ। ठिकै छ, ठिकै, आनन्द, स्वास्थ्य ठिक छ, सबै कुरा ठिक छ, राम्रो छ।
आनन्द छ, स्वास्थ्य ठिक छ? जय जय श्री राधे। राधे राधे बुवा, के छ खबर?
ठिक छ हजुर।
एक्लै हो हजुर?
हजुर, दुईजना त्यो डाक्टर साहब हुनुहुन्छ नि त यहाँ।
ए डाक्टर हुनुहुन्छ यहाँ है? ए स्वास्थ्य ठिक छ हजुरको?
अहिलेसम्मलाई
डाक्टरसँगै बस्नु रहेछ, स्वास्थ्य ठिक हुनु पर्यो।
डाक्टर हजुर।
ल अरू के भन्न चाहनुहुन्छ त?
अरू त के भनौँ गुरु महाराज, अब यत्रो संसारलाई चाहिँ घुमाउनु भइरहेछ हजुरले होइन। अब मैले पहिले पनि हेरिरहेको छु, सबै संसारै हेरिरहेको छु मैले टिभीमा, हेर्नु नपाए पनि, सँगै आउन नपाए पनि मलाई त सबैभन्दा हजुर नै भगवान् जस्तो लागिरहेको
यसरी तीर्थयात्रा गराउँदाखेरि चाहिँ के हुन्छ भने बुवा, सबैको आशीर्वाद पाइन्छ कि, सबैको आशीर्वाद पाइन्छ बुवा आमाहरूको, अनि त्यसले शक्ति सामर्थ्य मिल्छ, अनि ठुला ठुला काम गर्न सजिलो हुन्छ।
छ। त्यही भएर म टिभीमा पनि हेर्छु, यसो विचार भगवानै जन्मिनु भएको छ क्या नेपालमा भनेर यस्तो सम्झिन्छु गुरु महाराज। यति मैले।
विशेष सम्मान छ बुवालाई। भगवान् त होइनौँ हामी, भगवान्का दास हौँ, भगवान्का सेवक हौँ, भगवान्को बाटोमा हिँड्नुपर्छ भन्ने बाटो देखाउने मान्छे चाहिँ हौँ।
र हजुरहरूलाई हजुरको धेरै राम्रो होस्, भक्ति बढोस्, भजन बढोस्, यही प्रार्थना छ। यतापट्टि चाहिँ हाम्रो परम पूज्य आचार्यजी हुनुहुन्छ,
राधे श्याम राधे।
व्यवस्थापकको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ यहाँ अन्तिममा 1 2 3 4 5 6 7 जना आचार्यजीलाई डबल बराबर 2 जना बराबर मैले जोडेको छु। पूज्य आचार्यजी उहाँ काम पनि डबल गर्नुहुन्छ, ज्यान पनि डबलै छ। विशेष सम्मान छ आचार्यजी। सब ठिक छ नि?
ठिक छ एकदम महाराजजी।
यता गुरुवर्गहरू हुनुहुन्छ हाम्रो हरेक ज्योतिर्लिङ्गहरूमा रुद्राभिषेक गर्नको लागि चाहिँ गुरुहरूलाई हामी नेपालबाटै लिएर आएका छौँ। पल्लो छेउमा हुनुहुन्छ हाम्रो पुरुषोत्तम बस्याल गुरु हुनुहुन्छ।
राधे राधे।
उहाँ कथावाचक, हामी जस्तो कि देवघाट महामहोत्सवमा शिव महापुराण कथा हामी सबैले सुनेका छौँ, अत्यन्त मिठो कथा गर्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो सुखदेव स्वामीजी हुनुहुन्छ। देवघाट महामहोत्सवमा एउटा पुरै पण्डालै सम्हालेर एक महिनासम्म एक्लै युवाहरू जगाउनु भयो उहाँले।
युवा जगाउन
साह्रै मिठो कथा गर्नुहुन्छ, वैष्णव हुनुहुन्छ, निम्बार्क वैष्णव परम्पराको पथिक हुनुहुन्छ, साह्रै नै मिठो कथा गर्नुहुन्छ। र उहाँ हाम्रो चाहिँ यज्ञ भट्टराई गुरुदेव हुनुहुन्छ, साह्रै विद्वान हुनुहुन्छ, अत्यन्त विद्वान हुनुहुन्छ। कति विद्वान हुनुहुन्छ भनेको उहाँ कपालले पनि देखाइरहेको छ,
जय हो गुरुदेव।
उहाँ फुलिसक्नु भएको छ कि एकदम परिपक्व भइसक्नु भएको छ।
कान्छो गुरु।
एकदमै सम्मान छ गुरुलाई, बहुत बहुत सम्मान छ। र यतापट्टि हुनुहुन्छ हाम्रो परशुराम गुरु, परशुराम पाण्डे गुरु हुनुहुन्छ। ठिक छ नि?
ठिक छ, एकदम रमाइलो भइरहेछ, सबै ठाउँमा घुम्न पाइरहेछ, एकदम रमाइलो भइरहेछ एकदम।
के भन्न चाहनुहुन्छ? रुद्राभिषेकमा बडो आनन्दको साथमा गुरुहरूले यति स्वस्वरमा पाठ गर्नुभएको छ। हाम्रो यजमानहरू, आउने यजमान नआउने यजमान, अब शिवजी आइसक्नु भयो है, नागेश्वर ज्योतिर्लिङ्ग आइसकेको छ। पल्लो छेउमा मेरो दाई हुनुहुन्छ, दाईसँग यसो कुरा गर्छु, त्यसपछि कुराकानी विश्राम गर्छौँ। मेरो जेठो दाई, मेरो आफ्नै सहोदर दाई हुनुहुन्छ पुरुषोत्तम भुर्तेल दाई। दाई के छ खबर?
सबै ठिकै छ। ठिक ठिक, धेरै ठिक हुने कोसिस गर्दा गर्दै पनि अब कोही कुराहरू केही छोटामोटा त उस भइहाल्छन्, तर धेरै धेरै राम्रो छ अहिले, धेरै राम्रो छ।
त दाईले भन्नुभयो मिठो राम्रो छ भन्नुभयो। दाईले कुन अहिले के सेवा हेर्नु भएको छ? कुन सायद म्यानेजमेन्ट हेर्नु भएको छ दाईले। विशेष गरेर देवघाट महामहोत्सवमा चाहिँ लाखौँ भक्तहरूलाई आवासीय व्यवस्थाको जिम्मा लिनुभएको थियो। लगभग सबै खुसी भएर जानुभएको हो। यति राम्रो म्यानेजमेन्ट दाइले गर्नुहुन्छ। यसरी माया गर्ने दाई भाइहरू हुनुहुन्छ र मलाई सजिलो भएको छ। यो कुरा यहाँहरूले बुझ्नुभएकै छ। अब भने सबैसँग कुराकानी पनि सकियो, हाम्रो यात्रा पनि सकियो, हामी आइसक्यौँ नागेश्वर ज्योतिर्लिङ्गमा। बाँकी यहाँहरूलाई अर्को भिडियोमा हामी देखाउनेछौँ। भक्त भगवानको, नागेश्वर भगवानको आजको आनन्दको जाउँ।